नमस्कार, हामी प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। देशभर के के भइरहेको छ यसबारे तपाईहरूलाई जानकारी गराइरहेका छौँ। अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशभरका निर्वाचन केन्द्रमा मतदान भइरहेको छ। देशभरका अधिकांश निर्वाचन क्षेत्रमा शान्तिपूर्ण तवरले मतदान भइरहेको छ भने कतिपय मतदान केन्द्रमा मतदान विवाद सिर्जना भएको छ। दोलखाको मालु मतदान केन्द्रमा नेपाली कांग्रेस र नेकपा मिलेर बुथ कब्जा गरेपछि तनाव सिर्जना भएको छ। यसको विरोधमा एमाले र रासपाले नाराबाजी गरेका छन्। मतदान केन्द्रमा तनाव सिर्जना भएपछि तनाव शान्त पार्ने प्रयास पनि भइरहेको छ, तर अवस्था तनावपूर्ण भएपछि मतदान नै रोकिएको छ। तामाकोशी गाउँपालिका 4 मालु मतदान केन्द्रमा मतदान गर्ने क्रममा विवाद भएपछि मतदान नै रोकिएको हो। निर्वाचनमा खटिएका कर्मचारीमाथि हातपात हुन खोजेपछि प्रहरीले हवाई फायर गरेको थियो। हवाई फायरपछि नाराबाजी सुरु भएको छ। लगत्तै सर्वदलीय बैठक डाकिएको र सहमतिपछि मतदान सुरु गर्नेबारे छलफल जारी रहेको बताइएको छ। प्रहरीले हवाई फायर भएको जनाएको छ। मतदानका क्रममा विवाद भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको थियो। जिल्ला प्रशासन कार्यालय दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलाक बहादुर आलेले हवाई फायर भएको पुष्टि पनि गर्नुभएको छ। दोलखाको मालु मतदान स्थलमा विवाद सिर्जना भएपछि हवाई फायर गर्नु परेको बताइएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन थापा उम्मेदवार रहेको सर्लाही 4मा पनि मतदान सुरु भए लगत्तै विवाद भएको थियो, तर अहिले विवाद समाधान गरेर मतदान भइरहेको जनाइएको छ। आज देशभर प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ। कतिपय ठाउँमा शान्तिपूर्ण तवरले मतदान भइरहेको छ भने कतिपय ठाउँमा विवाद भइरहेको छ। अहिले सुरक्षा व्यवस्थालाई निकै कडा पनि गरिएको छ। यसैबीच ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूले निर्वाचनमा मतदान गर्न अस्वीकार पनि गरेका छन्। प्रादेशिक अस्पताल निर्माणको माग सम्बोधन नभएको भन्दै आक्रोशित स्थानीयले सामूहिक रूपमा मतदान प्रक्रियामा सहभागी नभएको ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी मेघबहादुरले जानकारी दिनुभएको छ। उक्त वडामा रहेको एक मतदान केन्द्रमा रहेका कुल 701 जना मतदाता मध्ये अहिलेसम्म कसैले पनि मत खसालेका छैनन्। त्यस्तै उता दार्चुलाका 2वटा र बझाङको एक मतदान केन्द्रमा पनि मतदाताहरू भोट हाल्न आएका छैनन्। दार्चुलाको नौघाट गाउँपालिका 1 नागुको गौरीशङ्कर महावीर, अपी हिमाल गाउँपालिका 3 को धुलिला स्थित जाक्सु र बजाङको लालकोट गाउँपालिका 4 लुणङमा मतदान केन्द्रमा मतदाताहरू नआएका हुन्। कर्मचारी सुरक्षाकर्मी मतदान केन्द्रमा उपस्थित भए पनि मतदाता नआएको जनाइएको छ। आज देशभरका 77वटै जिल्लामा बिहान 7 देखि एकै चरणमा मतदान सुरु भएको हो, तर यहाँका स्थानीयहरूले आफ्ना माग पुरा नभएको भन्दै उनीहरू मतदान स्थलमा सहभागी नभएका हुन्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि भएको प्रतिनिधि सभाको यो तेस्रो निर्वाचन हो। कतिपय ठाउँमा विवाद हुन थालेपछि सुरक्षा व्यवस्था झनै कडा गरिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना देशभर परिचालन गरिएको छ। संवेदनशील र अति संवेदनशील केन्द्रमा विशेष सुरक्षा व्यवस्था पनि मिलाइएको छ। यसैबीच चुनावको एपिसेन्टर मानिएको झापा 5मा शान्तिपूर्ण निर्वाचनका लागि नेपाली सेनाले हवाई गस्ती गरिरहेको जनाइएको छ। यता रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चढेको हेलिकप्टर झापामा अवतरण गर्न नसक्दा काठमाडौँमै फर्किएको छ। काठमाडौँमा मत खसाले लगत्तै बालेन शाह निजी हेलिकप्टरमा झापा प्रस्थान गर्नुभएको थियो, तर खराब मौसमका कारण हेलिकप्टर अवतरण गर्न नसकी काठमाडौँ फर्किएको हो। यसैबीच निर्वाचन सुरक्षाका सन्दर्भमा गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ सहित सुरक्षा निकायका प्रमुख एवं गृह मन्त्रालयका उच्च अधिकारी सहितको टोलीले निर्वाचनको मनिटरिङ गरेको छ। मन्त्री अर्याल, सुरक्षा निकायका प्रमुख र गृह मन्त्रालयका उच्च अधिकारीको टोलीले गृह मन्त्रालयको कन्ट्रोल रुममा बसी सबै निर्वाचन क्षेत्रको मनिटर गरिरहेको गृहमन्त्रीका निजी सचिव परशुराम पोखरेलले जानकारी दिनुभएको छ। यता शीर्ष नेताहरूले पनि मतदान गरिरहेका छन्। पुरानादेखि नयाँ दलका शीर्ष नेताहरूले आफ्नो क्षेत्रबाट मतदान गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको महानकाल चौर केन्द्रबाट मतदान गर्नुभएको हो।
भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ अहिले बिहान।
भनेपछि गुड फिल भइरहेछ अहिले एकदमै।
बिल्कुल एकदम एकदमै।
जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेल यहाँबाट मतदान गर्नुभयो होइन?
हजुर,
र यो 79को मतदान र यो 82को मतदानमा त्यो फरक तपाईँले अघि भन्नुभयो नि गुड फिल आयो भन्नुभयो त्यो बेलामा।
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ, के भन्नुहुन्छ?
हो,
यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश तपाईँको?
उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
चितवनवासीलाई सन्देश,
सभापतिज्यू, जस्तो
दाजु, अन्त्यमा रासोपाले जेनजी आन्दोलन भइसके पछाडि जेनजीको विषयमा त्यति धेरै बोलेन भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ होइन।
चितवनवासीलाई।
आज मतदान गर्ने दिन, जेनजी आन्दोलनपछि यो मतदान सरिसके पछाडि आज मतदान गर्ने दिन, जेनजीहरूको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आज?
एउटा कुरा, जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रासोपा हो। घाइते परिवार उम्मेदवार भएको पार्टी नै रासोपा हो। शहीद परिवार समेत उम्मेदवार रहनुभएको पार्टी नै रासोपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रासोपा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यो अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचनको मुखमा धेरै कुरा भन्नु जरुरत छैन, हामीले स्पष्ट पारिसकेका छौँ।
एउटा प्रश्न सभापतिज्यू, जस्तो तपाईँको पार्टीका केही नेताहरूमाथि तपाईँको पार्टीका केही नेतामाथि आक्रमण पनि भयो, मनिष झाको गाडीमै तोडफोड भयो, सुलभ खरेलको टिममाथि नै आक्रमण भयो होइन अज्ञात समूहबाट।
अन्तिम प्रश्न है, अन्तिम प्रश्न,
यो आक्रमणको घटनालाई तपाईँले कसरी लिनुभएको छ सूक्ष्म रूपमा?
यो एकदम निन्दनीय कुरा हो। अघिल्लो पटक पनि यस्तो भइरहेको थियो। यो चाहिँ के भने एउटा एउटा पराजित मानसिकता नै सुरुमा देखिन्छ। त्यसकारणले यो लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास भनेको निर्वाचन हो। आफ्नो आक्रोश, आफ्नो रिस, कसैलाई कसैसँग झगडा गर्नु छ, चित्त बुझेको छैन, गाली गर्नु छ, जे पनि गर्नु छ, मतपत्रबाट बाहेक अन्य कुनै चिजबाट यसलाई पोख्न सकिँदैन। म जसले आक्रमणमा उत्रिनु भएको छ, म उहाँहरूलाई संयमित हुन अनुरोध गर्न चाहन्छु। देशैभरिका हाम्रा साथीभाइहरूलाई पनि कसैले केही कति अलि ठुलो स्वर गरेछन्, अलिकति केही आलोचना गरेछन् भने त्यसलाई रियाक्ट नगर्न, एकदम शान्त रहनको लागि म आफ्ना दलका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। शान्त ढङ्गले यसलाई निर्वाचनलाई सम्पन्न गरौँ, परिणामले जे दिन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढौँ।
यसपालि चितवन जाँदै।
त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पनि मतदान गर्नुभएको छ। आज बिहान 7 बजे नै घिसिङले काठमाडौँको बौद्ध महानकाल स्थित जनकल्याण माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गर्नुभएको हो। त्यस्तै उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि चितवनबाट मतदान गर्नुभएको छ। मतदान गरेसँगै उहाँ आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्व उडिसक्नु भएको छ। प्रचण्डले आफू जनताको पक्षमा रहेकाले आफ्नो जित सुनिश्चित भएको पनि बताउनु भएको छ। उहाँले अहिले नेकपा कम्युनिस्ट पार्टीको क्रेज देशभर नै रहेको पनि दावी गर्नुभएको छ। साथै यो प्रतिनिधि सभाको निर्वाचनमा नयाँ र पुराना दल विभेद नभएको पनि बताउनु भएको छ। नयाँ राम्रा पनि नयाँ भएको र पुराना पनि कैयौँ नेताहरू राम्रा भएको उहाँको आशय थियो।
भर्खरै मतदान गरेँ मैले र म धेरै खुसी छु, किनकि हामी सबैलाई थाहा छ यो निर्वाचन अलि असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन र यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो। तपाईहरुलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौं। आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौं। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण निर्वाचन हुन गएको छ। यो सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। त्यस अर्थमा पनि म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईहरु सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उम्मेद्वार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा, अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईहरु चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपील गर्न चाहन्छु र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपील पनि गर्न चाहन्छु।
यो नतिजालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब
अब आउने नतिजालाई नेकपाले कसरी हेर्छ?
दलहरूको अवस्था के हुन्छ अहिले?
मैले हजुर, अब दलहरूको अवस्था बारे भन्दा पनि मेरो त हेर्नु, सुरुदेखि पत्रकार साथीहरू तपाईहरुलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढंगले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो।
दलहरूको अवस्था के हुन्छ अहिले खास? पोजिसन के होला?
कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईहरुलाई जिज्ञासा छ, मलाई थाहा छ हैन। त्यस अनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हो?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बीचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक नयाँ।
हेरौँ, भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ।
नयाँ र पुराना भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, नो not again भनिएको छ।
यो नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाई पत्रकार साथीहरूले पनि र सबैसँग म अपील गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन।
सही र गलतको, को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइया छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ, सही जो छ, देशको पक्षमा जो छ त्यसमा उभियौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले काठमाडौँबाट मतदान गर्नुभएको छ। झापा 5बाट उम्मेदवारी दिए पनि मतदाता नामावली काठमाडौँमै भएकाले सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट उहाँले मतदान गर्नुभएको हो। रासपाले बालेनलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेनले पहिलो पटक प्रतिनिधि सभाको चुनाव लड्न लागेका हुन्। त्यस्तै नेपाली कङ्ग्रेसका सभापति गगन थापाले मतदान गर्नुभएको छ। केही बेर अघि उहाँले काठमाडौँ 4 नम्बर क्षेत्र नम्बर 4 मा पर्ने मैतीदेवी मन्दिर छेउमा रहेको केन्द्रबाट मतदान गर्नुभएको थियो। कांग्रेस सभापति थापा सर्लाही 4बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हुनुहुन्छ। मतदान सकेर उहाँ आफ्नो निर्वाचन क्षेत्र जानुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर 1बाट मतदान गर्नुभएको छ। त्यस्तै रौतहटको गौर नगरपालिका वडा नम्बर 2 मा रहेको रामजानकी कन्या आधारभूत विद्यालय मतदान केन्द्र पुगेर पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भोट खसाल्नु भएको हो। उहाँ त्यही क्षेत्रका उम्मेद्वार पनि हुन्। समग्रमा भन्नुपर्दा मतदान निकै उत्साहका साथ भइरहेको छ, तर कतिपय मतदान स्थलमा भने अवस्था तनावपूर्ण बनेको छ। अहिलेलाई यति नै जानकारी आएको छ। थप जानकारी अपडेट निर्वाचनबारे देशभर के के भइरहेको छ यसबारे जानकारी लिएर हामी उपस्थित नै हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।